नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस भिडियोमा हार्दिक स्वागत गर्दछु। आज म एउटा सानो विषयमा कुरा गर्न आएको छु। त्यो विषय हो चुनावको। अहिले नेपालमा चुनावी माहौल निकै तातिएको छ। म आफू विदेशमा भएकाले मत हाल्न त पाउँदिनँ, तर तपाईहरु सबैलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। आफ्नो मत सही व्यक्ति र सही सोचका आधारमा दिनुहोला। र एउटा इम्पोर्टेन्ट कुरा, नेपालका चुनावहरूमा सधैँजसो हिंसात्मक घटनाहरू दोहोरिँदै आएका छन्। विगतका चुनावहरूमा कांग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू एक आपसमा भिड्दा धेरै व्यक्तिको ज्यान गइसकेको छ। धेरै व्यक्तिहरू घाइते भएको हामीले देखेकै छौँ। यसको एउटा उदाहरण हो हाम्रो पञ्चदेवल विनायक नगरपालिका अछामको अघिल्लो चुनावमा भएको झडप र मनमुटावले ठुलो रूप लिँदा आफ्नै आफन्तहरू एकअर्काको शत्रु जस्तै बनेका थिए र एकजना भाइको ज्यान समेत गएको थियो। सोचौँ त, हामी त्यस्ता नेताका लागि आपसमा लड्छौँ जसले हामीलाई राम्ररी चिन्दा पनि चिन्दैनन्। चुनावका बेला हामीलाई पार्टीका नाममा कसैलाई कांग्रेस, कसैलाई माओवादी, कसैलाई एमाले, कसैलाई अरू कुनै पार्टी भनेर आपसमा भिडाइन्छ। तर चुनाव सकिएपछि ती ठुला नेताहरू केन्द्रमा मिलेर सरकार बनाउँछन्, मिलेर कुर्सी बाँड्छन्, तर ज्यान जान्छ तपाईँ हामी जस्ता सामान्य नागरिकहरूको। यो हाम्रो राजनीतिको तितो सत्य हो। आज पनि अवस्था खासै फरक छैन। अहिले विशेष गरी सामाजिक सञ्जाल र समाजमा एमाले र रास्वपाका कार्यकर्ताहरू एकअर्कालाई उत्तेजित बनाउने कार्य गरिरहेका छन्। के थाहा चुनावपछि केपी ओली, रवि लामिछाने मिलेर पो सरकार बनाउँछन् कि? त्यसैले साथीहरू, यो पार्टी राम्रो त्यो पार्टी नराम्रो भन्दै घृणा फैलाउने होइन। आपसी समझदारी, मेलमिलाप र सहयोगी भावना बढाउँ। सबैलाई आफूले रोजेको उम्मेद्वार र पार्टीलाई मत दिने पूर्ण स्वतन्त्रता छ। त्यसैले अरूको अधिकारको पनि सम्मान गरौँ। छिमेकी र समाजसँग सम्बन्ध नबिगारौँ। जसले जिते पनि जित्ने नेतालाई देश र जनताप्रति जवाफदेही जिम्मेवारी बनाऊ। चुनाव लोकतन्त्रको सुन्दर पर्व हो। लोकतान्त्रिक देशमा मात्रै हामी यसरी मतदान गर्न पाउँछौँ, आफ्नो प्रतिनिधिहरू आफै छान्न पाउँछौँ। त्यसैले आफू पनि भोट हालौँ, अरूलाई पनि शान्तिपूर्ण रूपमा मतदान गर्न दिउँ। झगडामा होइन, विवेकले मतदान गरौँ, शान्तिपूर्ण चुनाव गरौँ, मिलेर मत हालौँ, लोकतन्त्रलाई अझ बलियो बनाऊँ। चुनावका बेला झडप र हिंसाको सम्भावना हुने भएकाले सबैजना सुरक्षित र सचेत रहनुहोला। धन्यवाद। जय नेपाल।